हेलो, गुड मर्निङ साथीहरू, शुभ बिहानी हजुरहरूलाई जोडी कलशबाट है। यो कलश चाहिँ किन अमुनाले देखायो भन्नुहुन्छ होला। यो चाहिँ अस्ति हामी आउँदाखेरि, हामी बेलायतबाट आउँ चाहे नेपालमा बसौँ, नेपालबाट बाहिर जाउँ, हामीले चाहिँ दुईवटा कलशले चाहिँ हामीलाई सहायता गर्ने हाम्रो चाहिँ पहिलेदेखिको पुर्ख्यौली चलन अहिलेसम्म हामीले पनि क्यारी अन गरिरहेको छौँ। र यो सँगसँगै हजुरहरूलाई शुभ बिहानी। र भिनाजु चाहिँ अहिले मर्निङ वकको लागि जानुभएको छ कि, अनि अब कहाँ पुग्नुभयो के, म चाहिँ अहिले हजुरहरूलाई देखाउँछु होइन। अनि मलाई पनि उठ उठ भन्दै हुनुहुन्थ्यो, अनि त्यस्तो हुँदो रहेछ क्या उठ्नु पनि नि। जाडो त खासै मलाई चाहिँ ठिकै लागेको छ, तर एकदम धुम्म अलिक कुहिरो धुस्से कि के लागेको जस्तो भइराखेको छ। यस्तो छ आज चाहिँ। अब मैले चाहिँ बढाल कुढाल गर्छु, सबै चक्कमन्न उठेको छैन नि त। हाम्रो चाहिँ अब उताको टाइम भएर होला उठ्न मन लाग्ने, उठिरहेको छु। हेलो, गुड मर्निङ साथीहरू। बेली को आएको? को आउनुभएछ? को आउनुभएछ गेटमा? गेटमा को आउनुभएछ?
उठेको? मर्निङ।
मर्निङ।
म त वकिङ गरेर आएको ल।
भेना
बेली, ऊ बेली हेर्नु न बेली।
भेनाको काम छैन। हेर्नु न उहाँ। एकछिन। आमामामा, भेना त्यो बत्ती मार्नुपर्ने छ, कत्रो फोकस बाफ्रे। ल हेर्नु त, यति बेला बिहानै भइरहेछ, सुत्नु पनि नदिकन भिनाजु त के लिएर आउनु सब्जी?
कस्तो लोभ लागेर है, लेम लेम लाग्ने क्या।
जे पनि। धनियाँ ल्याउनु भयो? मर्निङ वक जानुभएको भिनाजु, हेर्नु न।
मर्निङ वक गएको। हेर्नु त सब्जी भर्खर टिपेकोहरू।
आमामा, यस्तो बत्ती बलिरहेछ भेनाजु, सबै कोही उठेको छैन चक्क
भर्खर धनियाँ चाहिँ टिपेर क्या उखालेर, यी हेर्नु न।
ए।
यी। र म चाहिँ रनिङ गएको। यी।
के हो त्यो चाहिँ?
रक्ती।
आमामा, रक्ती?
अँ, राँगाको पनि ल्याएको नि त।
रक्ती?
अँ।
दिदीहरू खानु
होइन, त्यो विचार गरेर।
ए।
10 किलो ल्याएको यी।
राम, ए, पाएछ त यो पाडाको नि।
पाडाको भर्खर। यी तातै छ यी।
लु, कपडा चेन्ज
हेर्नु त, यी तातो छान्न।
नाइ। लु, भेनाजुको त नेपाल आएपछि त उनै छैन। लु, यहाँ बत्ती बलिरहेको छ, कोही उठेको छैन। ऊ पूजापाठ गर्दैछ भेनाजुलाई त। भेनाजुलाई त रौनक चल्छ फेरि। बाफ्रे। अरू ल, भेनाजु नाच्नुहुन्छ, गाउनुहुन्छ रे साथीहरू। म चाहिँ निन्द्राबाट उठेको छुइनँ। भेनाजु चाहिँ यहाँनिर काटेर कता जानुभयो कि नि, चिया लिएर आएको त। सक्छ छैन, घाम चाहिँ लाग्ने है।
हो।
बिहानैदेखि हेर्नु त।
घाम लागेपछि त फेरि तातो न तातो नि।
गर्मी नि बिचमा त नि। दिउँसो त।
ल साथी हो।
त्यो बेलीको डल कसले झिकिदिएको क्या हिजो? आज पिटाइ अब नुहाइ नुहाइ गर्नुपर्ने बेलीले, ए, छाडी भइरहेछ बेली।
त्यो एउटा छाला दिन त खान्छ। छाला।
कहाँ काँचो मासु दिएको छैन होइन अनि। यहाँनिर अब भिनाजुले यति तरकारी गरेपछि म पनि तातिनु पर्ने हुन्छ। के गर्नु? यसलाई चाहिँ यता राख्नु मलाई एकछिन। प्लेटमा पनि नराख्नु भएको, कत्रो ठुलो प्लेट भेट्नु भएको भेनाले। हो, यहाँ छ। के को लागि ल्याउनु भएको थियो कुनै थियो। प्याजहरू उक्काएको। यो टमाटरको चाहिँ अलिक मलाई सेटिस्फाई भएन क्या, टमाटरदेखि चाहिँ भेना नि।
के गर्नु त नि, झन् फ्रेस।
होइन, यो त राख्नु हुँदैन नि भेना, यसले त छोप्नुपर्छ क्या। एकछिन। सबै कुरा ठिक लाग्यो यहाँ, तर यो चाहिँ साह्रै बेठिक लाग्यो मलाई। टमाटर चाहिँ उति रातो देखिन हौ, बाफ्रे, के भएको?
त्यो छुरी पनि त्यति नलाग्दो रहेछ होइन। एकछिन तेल लाउँछु क्या, कराई त तिम्रो तातो। फेरि भिनाजुलाई चाहिँ त्यहाँनिर भिनाजुले त्यहाँ गरेपछि मै आउनुपर्छ यहाँ पकाउनु चाहिँ। अचम्मैको कुरा छ त फेरि। बहिनी चिया मिठो रहेछ, कति छिटो चिया चाहिँ सेलाउने?
चिसोमा मजाले पकाउनु है।
मजाले पकाउने अब। ला यस्तो पो भएछ है उहाँले त। यस्तो खालको मोटो खालको दाउरा चाहिँ ल्याउनु छ क्या। ए यो त छोपेको परेछ नि। बाहिर भित्रै पकाउन ग्यासमा भन्छु, मान्दै मान्नुहुन्न।
होइन,
आफ्नो यहाँ अनुहारहरू पोलेर कस्तो भइसक्यो, हातहरू यहाँ यो भइसक्यो। खानेले त खान्छन् होला है। त्यो राख्नु है अलिकति चाहिँ, अलिकति राख्नु ल।
एकछिन अप टु you, up to you. त्यो मुटु कलेज ऊ पनि आउँछ।
कतिको यो मासु?
2640।
कति सस्तो नि है जम्मा है।
ल
उसँग दिनु पऱ्यो क्या दिएर।
हाल्नु हाल्नु दिदी,
आन्द्रा चाहिँ
म जान्छु अब।
लु 6 किलो मासु सबै पकाउनु।
कोही कोन त अनि
कराई पनि हो नै रहेछ, जति लाए नि थोरै देख्ने। बिचरा सरोजलाई चाहिँ कति खाउँ लाग्दो होला, पठेर आएछ।
होइन, मैले मेसेन्जरमा भनिरहेको छु नि, हामी यहाँ पकाउने खाने, उता चाहिँ भात मात्रै पकाए हुन्छ कि।
लु सबै लगाइदिएँ है म त।
ल वाउ, यो हो नि पारा।
आमा म चाहिँ आधी अलिकति राख्नु भनेको भिनाजुलाई, सबै लगाएको खुसी उहाँलाई चाहिँ आफूले मात्रै होइन सबैलाई पकाएर दिनु।
होइन, म त एक पिस पनि खान्न नि आज त, एक दुई पिस यसो होइन,
तपाईँ त आज साँझ खानु पनि मिल्दैन होला यार।
मिल्दैन नि। वाउ वाउ, दामी दिने हो क्या।
दामी दिने हो क्या भन्नु। पल्टाएको हो नि भेना है, यस्तो झन् मिठो लाग्छ मलाई खान।
हो ए दामी हो हो हो।
मजाले धुई ओरी केलाई ओरी होइन
केलाई अरे उसिन्न उसिन
उसिनिङ ओरी गरेको है हजुरहरू, नबिलाउनु होला। बेलीलाई हेर्नु न, बेलीलाई त्यहाँ के साह्रो हौ त्यो बेली। ए बाबा
बाबा
देख्नु भएको छैन,
टोपी बेगर टोपी लाउनु भन्नु टाउको।
देख्नु भएको छैन, यता देखाउनु न, बोलाउनु आउनु रहेछ।
बाबा बाबा म नुहाउनु गएँ अब कि
ल जानु
मजाले।
पकाऊ है, के गरेको बाबालाई थाहै छैन। तपाईँ त नुहाएपछि म पनि नुहाउँछु र यहाँ।
त्यो मेरो लुगाहरू खोज्नुपर्छ।
त्यहाँ एउटा दुइटा लुगा कुन हो त्यहाँ अलिकति आमाले वासिङमा पनि लाउने अरे कि।
म।
बेली त ठसक्क बसिरहेको रहेछ हौ। ल यहाँ चाहिँ आज हाम्रो यो फुलको हाँगा काट्ने प्रोग्राम भइरहेछ।
मिना। तर हाङको बुला हामी 10 म्युजिकका कुरा क्रिमिम चाहिँ जो कमे नि त।
के को रुख बाबु त्यो चाहिँ? के को रुख? ए, त्यसको त अरू पनि हाँगा काट्ने बेला भएछ यतापट्टि आएको त। तर कति राम्रो नि, यो त क्रिसमस ट्री भन्छ नि, होइन र? यो कस्तो राम्रो नि।
त्यो काट्नु भनेको आमाले चाहिँ फुलेको छ राम्रो, नकाट्नु भन्नु पर्यो।
ए, त्यो कसले काट्दा नि दाउरा त गजब हुने रहेछ यो त। बाबुले चाहिँ फाँडफुँड गर्दैछ यता। यस्तो छ है, कति राम्रो क्या यो रुखको यो हाँगा त, पात त।
अस्ति के त्यता त्यो दुबो, त्यो बाटोमा दुबो काट्नु लाएँ, काटेँ जम्मै दिदीहरू हामी। अनि यतापट्टि चाहिँ मजाले फुलेको रहेछ भने, अनि दुईटा फुलेको रहेछ नि, राम्रो राम्रो मिमी फुल भन्छ। अनि मरिमरि हेर्छु यसरी, भरे त ऊ हुनु हुनु दुईटा यस्तो रहेछ क्या, मेरी केटी रहेछ। तिनीहरूलाई पो बनाएको रहेछ, म त हाँस्दा। यता जोक पनि गर्छ नि।
बेली बोय चाहिँ हेर न, उहाँ बिन्दास छ नि, बेली बो बिन्दास।
झार डम्मा डम्मी घाँस काट्नु लाएँ, त्यो कान्छा त्यो रुबेन पनि मजाले काट्ने रहेछ क्या, काट्नु चाहिँ, तर यो जस्तो होइन अलि।
साग। हो बेलु।
अनि दिदी पसिर काट्दैछ।
हाम्रो चाहिँ यस्तो छ आजको दिनचर्या चाहिँ, सबै कार्यक्रम, सबै परदेशी भएकोले फाँडफुँड गर्दै कोही के गर्ने, कोही के गर्ने। मेरो ड्युटी चाहिँ यहाँ पकाउने है। यस्तो पो छ त आज त हाम्रो ड्युटी त नि। माइजू के गर्नुहुँदैछ फेरि? के गर्नुहुँदैछ माइजू रानी? के अहिले बल्ल?
पहिले पकाएँ, आमा र भाइलाई दिएँ। फेरि पकाएँ, त्यसले मेरो मामालाई।
अचम्मै रहेछ। तपाईँलाई चाहिँ पुगेन र यस्तो?
दुध पनि सक्यो।
दिपर्सन जान्छ अब। लु जा भाइ, यो हो नि घर धनी चाहिँ, घर मुल्की चाहिँ यो हो। बल्ल आज सवारी हुँदैछ। हेलो भन्या।
हेलो।
नमस्ते।
अस्ति दुध त सिद्धियो भाइ।
भन्, केही भन्नु छ?
घरमा स्वागत छ सबैजनालाई।
ए, घर धनी चाहिँ नहराएर यहाँ हेर्नु न, हामी बिजोग बिजोग बिजोग। यही भाइ बस्छ यहाँ चाहिँ एक्लै बिचरा। भिनाजुको चाहिँ बिचरा सुबानी भएको है बेली त आजकल त।
काटिँदैछ त मामा?
काटिँदैछ, काटिँदैछ।
त्यो अर्को पटक चाहिँ म सानो लिएर आउनु पर्यो।
यहीँ पनि पाइहाल्छ।
त्यसको काँडाले घोट्छ है बाबु, यसको। यसको काँडाले घोट्छ है, मा तिखो न तिखो हुँदो रहेछ। के लुगा धुनु भएको? ए, सब्जी?
घाम यतैतिर लाग्ने, यतैतिर पो तातो रहेछ दिदीहरूकोतिर। आज चाहिँ यसो गार्डन सरसफाइको कार्यक्रम छ। ल हेर्नुहोस् न, यी रुद्राक्ष।
आधी निकाल्नु, आधी मात्रै लानुपर्छ।
त्यो दिदीहरू नखानु हुने रहेछ नि त तल। आमामा, घाम त कस्तो मजाको हो दिनको त गाँठे।
घाममा चट्ट मेसिन।
पिकनिक भइरहेछ।
पिकनिक, पिकनिक है यो चाहिँ, पिकनिक, लाइक अ पिकनिक।
खाना खानु हो त?
केही चाहियो भने फोन ल्याउनु ल, म पुऱ्याइदिन्छु।
ए हस् हस् भाइ, यसले ल्याउँछ नि, आउँछ नि।
कहाँदेखि आउनु भएको?
उहाँ चोकबाट।
चोकै।
ढोका खोलिदिनु भाइ।
हिँड्नु मात्रै पर्छ, र्याल सिगान भइरहेछु म त खाना खानलाई।
पैसा लिएर हिँड्नुपर्छ हौ डोकोमा।
म त छक्कै परेँ आज त।
डोकोमा, डोकोमा पैसा।
को सामान यता लिएन दिपक?
तिनीहरूको भात पनि सेलाएको त, कस्तै चाहिँ खानु सेलाएको।
आज त अनि कहाँ बन्द पो रहेछ त अनि बजारहरू त। म त एउटा पसल खोज्दै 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 कहाँ पुगेको।
शनिबार त बन्द त हुन्छ।
बन्द रहेछ नि। म माइला कुर्ता ल्याइदिनु पर्यो भनेर गएको त।
छैन।
पुगेँ म त।
छैन?
पसल बन्द। अचम्मै रहेछ। दिदी तँलाई त्यति थाहा रहेन रहेछ भन्थ्यो नि होइन। र साह्रै महँगो रहेछ है यो वन तरुल त। वन तरुल कि भेना? कति महँगो यो। आमा, यत्रो प्लास्टिक पैसा बोकेर जाँदा पनि केही नआउने रहेछ है।
नेपालमा त बोरामा पैसा लिएर हिँड्नुपर्छ।
आरी छ ले त। उता भित्र, उता भित्र आरी छ ले न, त्यहाँ राख्नुपर्छ। यता प्लास्टिक, यता यता ठुलो आरीले त त्यहाँ राख्नु, त्यहाँ मिलाउनुपर्छ क्या। बल्लोहरू सबै यहाँ ल्याउनु त दुईवटा भित्र पनि भइहाल्छ। मुला हेर्नु त भेना, गट्टा यति बेला यस्तो क्या, यति राम्रो। आम्मामा, म त छक्कै परेँ आज त। यस्तो देखेपछि त नल्याउने त नि बेली। त्यो घर तरुल, ए वन तरुल 2000को।
त्यत्रो त्यत्रो हुन्छ त नि वन तरुल पनि।
वन तरुल मैले मागेर ल्याएको नि, उतापट्टि राखेको रहेछ। अनि यो उसिनेर खानुपर्छ। 2000 लियो यतिको। आम्मामा, कति महँगो।
यसको मात्रै है।
खोइ इस्कुस भनेको चाहिँ?
इस्कुस चाहिँ लानुपर्छ युके पनि है, यस्तोको बिरुवा यी।
म त जरा पो भनेको त।
इस्कुस फल्दैन उहाँ।
इस्कुसको जरा नसकेर नि बोक्नु भएन। म लोभ लागेर लागेर दिपेलाई तनाउ फेरि जानुपर्छ है भनेको।
यहाँको इस्कुस। अनि यो चाहिँ सिमी नानी।
इस्कुसको जरा नखाएर त हजुर?
युकेमा फल्ने सिमी यस्तै त।
हेर्नु न भेना, यो सिमी कहिले नदेखेको म त यत्रो यत्रो।
अलिक छोटो हुन्छ।
हजुर?
यस्तै हो क्या।
त्यस्तै हो नि।
यो चाहिँ मिठो
यो सिमी त नदेखेको क्या म त, यस्तो च्याप्टो सिमी त।
उहिले हरियो च्याप्टो हुन्छ नि त यस्तो, कस्तो मनपर्ने म अहिले मास्तिएछ।
सिमी?
मैले बल्ल बल्ल रातो टमाटर भेटेर देखेँ।
ए नानी।
खाने अब।
आम्मामा, के त्यत्रो ल्याएको त नि?
युके लानलाई जिराहरू किनिसकेको मैले। के को अनि गएको बेला भनेर उता लानुलाई किनिसकेको।
त्यो त हो नि त।
खै त दिपे?
दिपेले खानु थाल्यो। आफै बसेर खानु।
एक्लै खान थालेँ।
भोकले कोइल परेर बस्छ।
अनि?
कोइल।
कति तिर्खा लागेको, ए, भोक लागेको छ त।
यहाँ पनि छ यो नलाएको।
अहिले यही खान्छु।
है, धेरै फुल। जान्छन् बेला उता पनि दिन्छन् होला।
तपाईँ र दिदी हेर्नु, भोकले ट्यान भएर आएछ।
फेन्टा खानु पर्ला।
नेपालको खुवाइ त यही हो नि।
भाइ फेरि बसेर।
फेन्टा चाहिँ खोज्नु न। माइजू कहाँ जानुभएछ कि?
माइजू उता जुठो भाँडा के के होला दिदीसँग।
तपाईँहरूलाई थाहा छ कि छैन, नेपालको खुवाइ चाहिँ यस्तो हुन्छ है, माम थोरै मासु धेरै, मासु धेरै।
खाजा साजा छैन, के गर्नु त हजुर, होइन?
के गर्नु नि हाम्रो त्यो उसको ऊ चाहिँ फल चाहिँ त्यत्तिकै होस् है मामा, त्यो राम्रो देखिने रहेछ।
राम्रो एक फुट पछि।
यतानिर हाम्रो माइजू हुनुहुन्छ,
25,000को
यतानिर हाम्रो बेली दादा दादा माइजू हो, यतानिर हाम्रो दादा माइजू हुनुहुन्छ,
दादा माइजू,
दादा माइजूले एउटा कराई भात राखेको थिएँ, फेरि दादा होला अनि भरे त्यो कराई।
यता आमा हुनुहुन्छ। ल है, तपाईँहरूको दिदीले मुकब्याङ भनौँ न, अब मासुको मात्रै मुकब्याङ है आज चाहिँ।
थोरै भोक लागेको होइन, टिपटपमा खाने भनेको दिपर्सन मानेन क्या। घरमा त्यत्रो पाक्दैछ भनौँ।
आज जाम त बेलुका, आज जाम, भोलि मेरो कटिङ हुन्छ दाँत पनि, भोलि मेरो कटिङ मात्रै हो नि।
कहाँ जानु?
थकाली
नजाने।
भनेको यही होला, मासुको मुकब्याङ, भात चाहिँ भात बेगरको। बेली नरे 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 खै।
म त बाबु चाहिँ
म त
होइन
मैले यो लिएको छु न्युट्रलमा।
कि
होइन, हाम्रोमा त सुँगुर त छैन त, अनि त्यो सुँगुरको चारो किन लिएको? कि कता दिदीले तल पाल्नु भएको छ? आमामा,
युके लाने हो क्या, सुकाउन यो भनेर।
यो चाहिँ भयो, वेट पुग्दैन नानु,
ज्वाइँको मर्नु पर्दैन अरे।
वेट पुग्दैन है यो चाहिँ, यो बोक होइन, यो त बोक्नु
विदेश
म त फेरि हुरुक्कै हो यो भनेपछि।
पनि दिँदैन आजभोलि,
मेरोमा लाने वेट यो चाहिँ
यो वेट पुग्दैन है।
बाबा र ज्वाइँकोमा चाहिँ नलाउने यो बाबा र ज्वाइँको चाहिँ यो दुश्मन हो।
यो त यस्तो मिठो लाग्छ नि। यो त उता लाने होला, यो उता लाने, यो युकेको ठुल्ठुलो पोको।
नेपाल टेक्नु पाएको छैन, युकेको सपिङ।
यति त छ दिदी,
दिदी,
यति लाने
कता एक
दिदी सुन्यौ, नेपाल टेक्नु पाएको छैन, युकेको सपिङ। युके टेक्नु पाएको छैन, एके जाति नेपालको सपिङ, यो त भएन है। लो
एक नौ कि
नेपाल टेक्नु पाएको छैन, युकेको सोपिङ।
यो
मेरो भलाइ पनि बिजी नै बिजी, एउटा भलाइ भएको पनि बिजी।
अहिले आज खालि पुजै।
त्यो यति यहाँ पोको पार्नु भनेन क्या यिनीहरू, यो सुकाएर लाने क्या यो।
युवामा पनि के भयो त
नलैजाम त्यो, नलैजाम, युके वेट पुग्दैन।
कहाँ मिठो नि,
कोही कोहीले सिकेको त
कति मिठो हुन्छ यो,
आमे उपलान
जा जा बेली जा।
यस्तो मिठो हुन्छ।
भेट्नै पर्ने नि।
होइन।
लु माइजू, यो कोसेली लाउनु
होइन, दोकाने कहाँबाट आइपुग्यो माइजू? यो यसो यो
गर्नु त्यो यो झोलामा कक्करलाई दिने भनेर नभए मलाई नि बेसरी मनपर्छ यो त, युके पनि लाने भनेको कि। अनि कोट
चन्तरी माइजूलाई माथि लग्नु ल्याउँछ।
के मजा छ नि जिन्दगी। नेपालमा आयो नेपालमै मजा छ, युके गयो युकेमै मजा छ।
आज छैन अरे क्या, भोलि जाने भनेको छ, फोन गरिसकेको अघि नै। तपाईँलाई त त्यो एउटै कुराको खालि सुटको सुटको।
हो, त्यो मात्रै हो नि त मेरो। त्यो मात्रै नभए त सकिहाल्यो नि।
ऊ बनतरुल पाकेको छ अरे के?
बाबालाई यहाँ मच्याउनु पर्ने क्या।
नाम मात्रै हो।
लु हिँड्नु।
हेर्नु नि, छोरी मच्याउने बाबा आराम, के गर्नु।
बनतरुल।
1 घन्टापछि आउने रे बहिनी।
1 घन्टा?
के भन्नु?
1 घन्टापछि।
के भन्नु?
यहाँ आउनुभएको छ अनि अब भोलि पर्सि भ्याउनुहुन्न अरे, आज आउनु नि भनेको, 1 घन्टापछि आउँछु हुन्छ अरे, हुन्छ नि भने।
को?
नाति?
नाति।
ए।
चिसका पनि दिदीका पनि नाति।
ए।
कहाँ छ क्या?
जिती दिदीको नाति क्या?
के हो यो?
ए।
कुन चाहिँ?
के खाएको यो?
बन्तरुल।
मिठो हुन्छ?
मिठो।
मल्लचीको के अरे उमिना भतिजो। ए, के अरे भदै।
भदै।
छुट्टीमा अमुना राईले इन्जोय गरिराखेको अवस्था।
अब लक लक फरक
इनड्राइभ विचे मेरा थे उनको लम पर्दा।
इनड्राइभ।
सकेपछि लु आइज भात खा भनेको त गुन्द्रुक र भात भयो अरे।
बाबा चाहिँ धेरै त्यस्तो बोल्ने नि। एकचोटि धान रोप्ने बेलामा म
त्यो घरको मान्छेलाई त त्यसरी काम गर्नु ठिकै छ नि त, बाटो हिँडेर रोकी रोकी त्यसो गर्नु चाहिँ नहोस्।
त्यो नेवारी कान्छीहरू धान रोप्न आएको, अनि लुङ्गी यति सुर्काएर उ गरेको, "तिमीहरूको लुङ्गी किन माथि माथि लाँदैछौ? हिलोले खान्छ र नि" भनेर। त्यसो भए हिलोले नखाने भोर्लाको पत्ताको फरक छ लाएर लाऊ भनेर म त थोरै हाँसेको छुइनँ।
को? उहाँ, यहाँ आइज। को? हँ, बेली? आम्मा। दादा पल्टेको नि यो।
साथी हो यसको।
हँ? पिटाइ खान्छ नि, कता गयो? यस्तो, त्यो कसले जानु लाग्यो तिमीलाई? हँ? कसले? त्यो टोकी गर भने लुगा के भयो यस्तो तिम्रो? के भएको लुगा? हँ?
उहाँ छ।
बाटोमा सँगै मसँग मोबाइल थिएन। दाजुलाई त बाइकमा लिएर मिमीहरूलाई चाहिँ उमा पठाएको हुने नि अब।
रूपमा देख्दै हुनुहुन्छ, के के परिवर्तन पाउनुभयो?
Amazing हुन्छ।
Any guesses?
बेली निदाएको हेर न।
हजुर, म फेरि गेसिङ गेममा लास्टै एकदमै ब्याड हो।
नि त मेरो बेली।
एउटा गेस गर्नु, कोचले तुरन्त ल।
वाइटै ड्रेस लगाइरहेको छु क्या।
स्ट्रेसफुल।
टफ।
एकदमै स्ट्रेस हुँदो रहेछ।
एकदम टफ।
कोच मेलिना।
एकदम मलाई डर लागिसक्यो
भोलि या नेक्स्ट विक, भोलि या नेक्स्ट विक त पक्कै पनि यो सेसनमा तपाईँ पनि पुग्नुहुन्छ।
यसमा झन् गाह्रो हुँदो रहेछ।
कस्तो लाग्यो?
एकदम डेन्जरस के यो त।
मलाई चाहिँ कोच प्रमोदको हालत देखेर चाहिँ म आफै एकदम अटेन्सन छु कि खासमा चाहिँ के हो, कसो गर्ने होला, मेरो पालामा के होला भन्ने एकदमै उसमा चिन्तितमा छु म।
तर जुन तरिकाले
बेली झुलेको देखेर म त।
ट्यालेन्ट
हात देऊ, हात देऊ। गुड बोय। आउनुहोस् यहाँ माथि, यहाँ माथि आऊ ल, यहाँ, यहाँ आऊ नि त, ल। यहाँ। बेली बोयसँग कता हेरेको? बाहिरको बाहिर हेर्छ नि बेली त खालि। लु हेर यहाँ, यहाँ हेर लु।
ढुकढुकी बार बार।
बेली बोयसँग बसेको यहाँ। आम्मामा, झुल्दै पो छ त बेली बोय त, झुल्दै पो छ त।
Season 7 powered by Coca-Cola.
बेली बोय त झुल्दै पो छ त, उहाँ हेर न, उहाँ। बेली बोय त झुल्दैछ साथीहरू।
यहाँ बोलाउन गइरहेको छु।
बेली आउने यहाँ, आऊ। यहाँ आऊ, यहाँ। यहाँ आऊ त, तिम्रो र मेरो यहाँ। आउनुहोस् यहाँ। यहाँ आऊ। आऊ यहाँ, यहाँ। यहाँ, यहाँ आऊ नि त यहाँ।
मेरो त मन जित्यो।
आऊ, बस।
तपाईँको लागि म चाहिँ एकदमै धेरै ताली दिन्छु है।
बेली।
धेरै राम्रो गाउनुभयो।
खाइपी गरी हामी चाहिँ यहाँनिर बेली बोय पनि नुहाएर नि आज त सफा भइरहेछ है। बेली बोय हेर्नुहोस् त यहाँ।
अघि तपाईँ पुरा आत्तिरहनु भएको थियो, ढुकढुक गरिरहेछ भन्नुभएको थियो, तर तपाईँको आवाजमा त्यस्तो केही पनि सुनिएको थिएन।
मेरो पप्पी हो क्या यो चाहिँ, हेर्नु न यहाँनिर है।
गाइरहनु भएको थियो है, एक्लै भए जस्तो।
यता हेर न यहाँ तिमी पनि। उ यहाँ हेर न भनेको।
मलाई त पुरा गर्मी पनि
हेलो भन त। हेलो। हेलो।
फ्रम you Nepal भनिदेऊ नि त। फ्रम नेपाल है बेली। ल हेर त त्यहाँ, ल ल ल ल ल।
टु गुड, सबैजना कति राम्रो।
ल, आजको भिडियो चाहिँ यस्तै यस्तै छ, हेरिदिनु होला भन्दै टाटा बाई बाई विथ बेली। ल हेर नि त यहाँ भनेको त।
त्यो हेरेर।
By by.